जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आजको दिन परमेश्वरको वचन मैले मर्कुस 8:22 देखि 26 सम्म लिएर आएको छु। यो ठाउँमा यसरी लेखेको छ, बेथसेदाको अन्धो मानिस भनेर शीर्षकमा लेखिएको छ। यहाँ 22 मा यसरी लेखिएको छ, त्यसपछि उहाँ बेथसेदा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मान्छेको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लगाएर हेऱ्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनुभयो। आजको परमेश्वरको वचनमा यहाँ बेथसेदा भन्ने एउटा गाउँमा येशू ख्रीष्ट जब आउनुभयो अनि त्यहाँका मानिसहरूले के गरेको छन् भन्दाखेरि एकजना दृष्टिविहीन व्यक्तिलाई चाहिँ समाएर येशू कहाँ ल्याएको छन् र येशू ख्रीष्ट यसलाई छोइदिनुहोस्, किनकि यो दृष्टिविहीन छ, यसले देख्नुपर्छ भनेर सबै मानिसहरूले यहाँनिर भनेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि उहाँले त्यस अन्धो मान्छेलाई चाहिँ आफ्नो हातमा समातेर त्यो गाउँबाट बाहिर निकाल्नुभयो भनेर यहाँनिर लेखिएको छ। अनि यो वचन हेर्दै गर्दाखेरि कति समयमा तपाईँ र म विभिन्न कुरा आत्मिक रूपमा हामी एउटा अन्धोपन, हामी यो संसारमा छौँ र यो संसारको कुराहरूले हाम्रो आत्मिक रूपमा हाम्रो आँखाहरू बन्द गरेको छ भने येशू ख्रीष्टले आएर त्यो एउटा गाउँबाट उहाँले बाहिर निकाल्नु हुँदैछ। मतलब गाउँबाट यहाँ बाहिर निकाल्नुको एउटै मात्रै रहस्यको कुरा के छ भन्दाखेरि त्यो भिडबाट, जबकि हामी मानिसहरू संसारमा हुन्छौँ अनि कहिलेकाहीँ हामी त्यो भिडमा भइरहेको हुन्छौँ। मतलब त्यो भिड भन्नाले मान्छेहरूको नजिकताबाट टाढाको भन्ने मात्र कुरा बुझिँदैन, तर मान्छेहरूले जुन कुराहरू गरिरहेको छ त्यो कुराहरू, मान्छेहरू जुन कुरामा उनीहरू फसेको छ त्यो फसेको कुराबाट बाहिर निकाल्ने कुरा येशूले सबैभन्दा पहिला चाहिँ यो अन्धो मानिसलाई यो गाउँबाट चाहिँ के गर्नुभएको छ, बाहिर निकालेर ल्याउनु भएको कुरा छ। प्रिय मित्र, तपाईँ र म परमेश्वरको राज्यमा केही गर्नको लागि हामी सोच र विचार गरिरहेको छौँ भने एकचोटि हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईँ र म त्यो भिडबाट बाहिर निस्किनु आवश्यकता पर्दछ। तपाईँ र म हाम्रो साथी सङ्गी, हाम्रो सर्कल अनि विभिन्न कुरा एउटा त्यो कम्फर्ट जोनबाट तपाईँ र म बाहिर निस्किनु पर्दछ। किन भन्दाखेरि परमेश्वरको कुरा गहिरो रूपमा बुझ्नको लागि, परमेश्वरलाई बुझ्नको लागि, येशू ख्रीष्टलाई साँचो रूपमा चिन्नको लागि चाहिँ हामी त्यो भिडभाड र त्यो हल्ला हो हल्लाबाट हामी अलिकति बाहिर निस्किनु पर्दछ। यस बिरामीलाई, यो दृष्टिविहीन व्यक्तिलाई पनि येशूले के गर्नुभएको छ भन्दाखेरि उहाँले त्यस मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ भनेर पहिलोचोटि सोध्नु भएको छ, हैन? येशू ख्रीष्टलाई तपाईँ र मैले जबसम्म व्यक्तिगत रूपमा हामीले चिनेनौँ भने, व्यक्तिगत रूपमा हामीले जानेनौँ भने साँच्चै नै हाम्रो जीवन कस्तो तरिकाले अगाडि बढ्छ त्यो म भन्न सक्दिनँ। तर तपाईँ र मैले व्यक्तिगत रूपमा चिन्नु पर्दछ। जसरी यो भिडबाट येशूले यो व्यक्तिलाई बाहिर निकाल्नु भयो र त्यसको आँखामा थुकेर, मतलब थुक्नु भन्ने शब्द प्रयोग गरिएको छ। थुक्नु भन्ने एउटा बिरामीलाई जस्तो केही आँखामा पऱ्यो भने त्यसलाई फुकेर त्यो फोहोरलाई चाहिँ निकाल्ने कुराहरू एउटा हामीले हेऱ्यौँ भने यो परम्परागत एउटा उपचारको एउटा विधिको रूपमा येशूले गर्नुभएको छ। अनि थुक्नु भएको छ अनि त्यसको आँखामा हात पनि राख्नुभएको छ अनि त्यसलाई सोध्नु हुँदैछ, के तिमी देख्दैछौ? प्रिय मित्रहरू, आज तपाईँ म येशू ख्रीष्टलाई विश्वास गरेको छौँ। कतिजनाले येशू ख्रीष्टलाई विश्वास पनि गर्नुभएको छैन। अनि हामीले साँचो रूपमा येशू ख्रीष्टलाई देखेको छौँ कि छैनौँ त? हामी जसले प्रभु येशूलाई विश्वास गरेको छौँ त्यो व्यक्तिहरूको लागि पनि आज एउटा प्रश्न, म आफैको लागि एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि, के तिमी देख्दैछौ? 24मा यहाँ साह्रै मिठो लेखिएको छ, अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। मलाई थाहा छैन यो व्यक्तिले कसरी रुखहरू जस्तै मानिसहरू हिँडिरहेको, रुख त कहिले पनि हिँडेको कुरा त मलाई थाहा छैन, तर यो व्यक्तिले चाहिँ भन्दैछ म रुखहरू जस्तै मानिसहरूलाई हिँडिरहेको देख्छु, होइन? अनि यो खण्डमा चाहिँ आज हामी धेरै प्रभुको जनहरू, प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरेको छौँ, तर हामी कस्तो तरिकाले आँखा देखिरहेको छौँ? आत्मिक रूपमा हाम्रो आँखा पुरा रूपमा क्लियर रूपमा हामी देख्ने भएको छौँ कि छैनौँ त? यो कुरा महत्त्वपूर्ण छ। जब यो मान्छे भिडमा थियो, भिडदेखि येशूले बाहिर निकाल्नु भएको छ अनि एउटा प्रश्न सोध्नु हुँदैछ, के तिमी देख्दैछौ? अनि माथितिर हेरेर त्यसले भन्दैछ, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। यो अचम्मको दृश्य उसले देखिरहेको छ। मतलब मानिसहरू हिँडेको सही नै हो, तर रुखहरू जस्तै हिँडिरहेको देख्छु। मतलब यो कुरा के हो भन्दाखेरि यो व्यक्तिले प्रष्ट रूपमा यो ठाउँमा देखेको छैन। प्रिय मित्रहरू, आज तपाईँ र मेरो पनि आँखा प्रष्ट रूपमा खोलिएको छैन भने एकचोटि हामीले येशूसँग फेरि पनि रिएलाइनमेन्टमा हामी आउनु पर्यो। हामी फेरि साँचो रूपमा जोडिनु पर्यो। तपाईँ र म सङ्गति जाँदैछौँ, प्रार्थना गरिरहेको छौँ, हरेक कुरा हामी सहभागी भइरहेको छौँ, तर हाम्रो आँखा कसरी खोलिरहेको छ? के तिमी देख्दैछौ भन्दाखेरि तपाईँ र मैले मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको हामी देखिरहेको छौँ भने त्यो दृष्टि चाहिँ आत्मिक रूपमा एउटा असल होइन। तपाईँ र मैले मानिसहरूलाई मानिसहरू जस्तै हिँडेको देख्नु पर्दछ, तर मानिसहरूलाई रुखहरू जस्तै हिँडेको देख्नु चाहिँ यो दृष्टिकोण, यो हेराइ, यो अन्धो व्यक्तिको आँखा खोलिएको सही तरिकाले यो व्यक्तिले देखेको छैन। प्रिय मित्रहरू, आज एउटा प्रश्न तपाईँ र मलाई, म आफैलाई पनि म राख्दछु कि तपाईँ र म के साँचो रूपमा येशू ख्रीष्टलाई देखिराखेको छौँ? साँचो रूपमा हाम्रो आत्मिक आँखाहरू खोलिराखेको छ त? हाम्रो आँखा आत्मिक रूपमा साँचो रूपमा खोलिनुपर्छ। 25मा आएर हामीले हेऱ्यौँ भने तब उहाँले फेरि, हेर्नुहोस् त, फेरि भन्ने कुरा गरिएको छ, फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एक टक लगाएर हेऱ्यो। यो मजा, साह्रै मजा लागेको छ यो वचन। जब उहाँले फेरि पनि यहाँ फेरि एउटा रिअलाइनमेन्टमा हो, हाम्रो आत्मिक आँखा खोलिएको छैन भने फेरि पनि हामी रिअलाइनमेन्टमा हामी आउनु पर्दछ। फेरि रिअलाइनमेन्टमा हामी आउनु पर्दछ र हाम्रो आँखा खोलिनुपर्छ। अनि जब येशूले फेरि पनि त्यसको आँखामा हात राख्नुभयो र त्यसले एक टक लगाएर हेरेको छ। येशू ख्रीष्ट अगाडि हुनुहुन्थ्यो र त्यसले एक टक रूपमा हेर्नु भनेको येशू ख्रीष्टलाई हेरेको कुराहरू हामी बुझ्दछौँ। तपाईँहरू मेरो दृष्टिकोणहरू, तपाईँहरू हाम्रो विचारहरू सबै कुराले सारा आदर, सारा महिमा, सारा प्रशंसा चाहिँ येशू ख्रीष्टलाई, मतलब सबै कुराबाट चाहिँ उसले के गरेको छ, एक टक लगाएर येशूलाई हेरेको कुराहरू यहाँ पाउँछ। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। प्रिय मित्रहरू, हेर्नुहोस् त, त्यो व्यक्ति, त्यो दृष्टिविहीन व्यक्तिले चाहिँ सबै कुरा छर्लङ्गै देख्न लाग्यो। यो चाहिँ साँचो रूपमा उसको आँखा खोलिएको। पहिलो चाहिँ मानिसहरूलाई रुखहरू जस्तै हिँडिराखेको उसले देखिरहेका छन्। दोस्रोचोटि चाहिँ एक टक लगाएर येशूलाई हेरिसके पछाडि उसको आँखा चाहिँ छर्लङ्गै खोलिएको कुराहरू छ। प्रिय मित्र, तपाईँ मेरो आँखा आज कस्तो देखिराखेको छौँ? हामीले छर्लङ्गै देख्नु आवश्यकता छ। हाम्रो आत्मिक दृष्टिकोण, आत्मिक आँखाहरू छर्लङ्गै देख्नु आवश्यकता छ। आज धेरै मानिसहरूले येशू ख्रीष्टलाई किन विश्वास गरेको छैनन् भन्दाखेरि उनीहरूको आत्मिक आँखा चाहिँ छर्लङ्गै देखिएको छैन। कति धेरैले प्रभुलाई विश्वास गरेको छ र पनि मण्डली जाने, प्रार्थना गर्ने हरेक कुरा भइरहेको छ, तर पनि हो कि होइन भन्ने विश्वासमा उनीहरू छन् भने त्यो व्यक्तिहरूले चाहिँ छर्लङ्ग देख्नुपर्छ, किनकि आत्मिक आँखा चाहिँ छर्लङ्ग खोलिनु पर्दछ। हो, एउटा यहाँनिर भौतिक आँखाको विषयमा कुरा गरिरहेको छ, तर यो वचनले आत्मिक अर्थहरू बोकेको छ, हैन। 26 मा आएर हामी हेर्छौँ, तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो। प्रिय मित्रहरू, मैले सोचिराखेको थिएँ किन यसलाई गाउँमा पठाउनु भएन, फेरि त्यो भिडमा उहाँले किन पठाउनु भएन? किनकि त्यो भिडबाट चाहिँ उहाँले निकालिसक्नु भएको छ। त्यो मानिसहरूको विभिन्न त्यो खराब व्यवहारहरूको सङ्गतबाट चाहिँ उहाँले बाहिर निकालिसक्नु भएको छ र फेरि त्यो ठाउँमा तिमी नजाऊ। जब ख्रिस्टमा कोही छ भने त्यो नयाँ सृष्टि हो र पुरानो के गरिएको छ, पुरानो बिति गएको छ। त्यही कारणले तपाईँ र म चाहिँ के त नयाँ व्यक्तिहरू हौँ, त्यही कारणले नयाँ तरिकाले हामी जिउनु पर्दछ। बाइबलले यही कुरा हामीलाई प्रष्ट रूपमा हामीलाई बताउँदछ। अनि त्यसलाई के भन्नुभयो, तिमी फेरि गाउँतिर नपस, तर तिमी आफ्नो घरमा जाऊ। प्रिय मित्रहरू, तपाईँ र म आफ्नो घरमा कस्तो किसिमको व्यवहारहरू गरिरहेको छौँ? तपाईँ र म एउटा घरमा, तपाईँ र म चाहिँ एउटा घरमा एउटा गवाही हुनु आवश्यकता छ, परिवारमा एउटा गवाही हुनु आवश्यकता छ। अनि त्यो परिवारमा तपाईँ र म एउटा गवाही भयो भने अनि मात्र हामी साँचो रूपमा परमेश्वरको आराधना गर्न सक्छौँ, साँचो रूपमा परमेश्वरलाई हामी खोज्न सक्छौँ, साँचो रूपमा परमेश्वरको आराधना गर्न सक्छौँ। जब हामी परिवारमा साँचो रूपमा परमेश्वरको आराधना गर्न सक्छौँ, अनि हामी मण्डली, हामी समाजमा परमेश्वरको आराधना, परमेश्वरको महानतालाई हामी बोक्न सक्दछौँ। आजको परमेश्वरको वचनबाट तपाईँ र मैले यही कुरा बुझ्नु आवश्यकता छ कि तपाईँ र मेरो आत्मिक आँखा खोलिएको छ कि छैन। हाम्रो आत्मिक आँखा चाहिँ पुरा रूपमा, क्लियर रूपमा र छर्लङ्ग हामीले देख्न सक्नुपर्दछ। आजको दिन परमेश्वरको वचन यो नै राख्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। जय मसीह।